नमस्कार, देव संचारको समाचारमा म देव अधिकारी यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। आजका मुख्य मुख्य बुलेटिनहरूमा सबैभन्दा पहिले आज अर्थसँग सम्बन्धित बुलेटिनहरू छन्। सुरुमै नुवाकोट जिल्लाको ककनी, काउले, चित्रे लगायत थुप्रै ठाउँहरूमा अहिले झपक्कै स्ट्रबेरी भन्छ, त्यो चाहिँ एकदमै फलेको छ। त्यसबाट किसानहरूले लाखौँ करोडौँ रुपियाँ आम्दानी गरिरहेका छन्। दोस्रो पनि आर्थिक समाचारसँगै सम्बन्धित छ। राजनीतिक चहलपहल र फागुन 21मा चुनाव हुने निश्चित भएपछि नेप्से परिसूचक बिहिबार 2714.61ले बढेको छ। यो खुसीको कुरा पनि छ। त्यस्तै गरी नेकपा नेपाली कम्युनिस्ट पार्टीले हरिबोल गजुरेलसहित 7 जनालाई कारबाही गरेका समाचारहरू पनि प्राप्त भएका छन्। त्यस्तै अर्को समाचारमा चाहिँ हिजो पूर्वको जिल्ला तेह्रथुममा हामीले म्याग्लुङ बजारमा बालेन शाहको क्रेज देखेका थियौँ र आज सङ्खुवासभाका केही ठाउँहरूमा पनि एकदमै क्रेज चाहिँ हाइलाइट भएको छ, भिडभाड भएको छ। त्यसै गरी अर्को मौसमी समाचार, आज पानी पर्ने मौसम विज्ञान विभागले जनाएको थियो, तर काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा पुरै धुलोका कण र तुवालोले आकाश ढाकेर आज उपत्यकामा घाम राम्ररी लाग्न सकेको छैन। त्यसै गरी पश्चिमको समाचारमा चाहिँ थोरै वर्षा र भारी हिमपात भएर राजमार्गहरू, बाटोहरू र विद्युत लाइन पनि एकदम डिस्टर्ब भएको भन्ने समाचारहरू प्राप्त भएका छन्। आजका समाचार बुलेटिनहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.